I'm bad.
Subscribe गर्नुहोस् र साथमा रहेको घन्टीको बटन थिच्नुहोस् सबभन्दा पहिला हाम्रा राम्रा राम्रा भिडियो हेर्नको लागि।
साथीहरू, हजुरहरूले एडसेन्स अकाउन्ट बनाउनु भएको छ र एडसेन्समा एडमोब अकाउन्ट बनाएर तपाईले एपीके फाइल बनाएर प्ले स्टोरमा अपलोड गर्नुभएको छ अथवा एन्ड्रोइड एप बनाएर साथीहरूलाई तपाईले सेयर गरेर त्यसबाट केही अर्निङ गर्नुभएको छ, वेबसाइटबाट अर्निङ गर्नुभएको छ र त्यो पैसा तपाईले कसरी रिसिभ गर्ने हैन, त्यसमा कसरी डिटेलहरू हामीले भर्न सकिन्छ, ब्याङ्कको डिटेल हैन, वेस्टर्न युनियनबाट कसरी रिसिभ गर्न सकिन्छ, ई सेवामा त्यसलाई कसरी पठाउन सकिन्छ आदि धेरै बाटाहरू छन्। म आज हजुरहरूलाई वेस्टर्न युनियनको डिटेल कसरी राख्ने भन्ने बारेमा बताउन गइरहेको छु। त्यो वेस्टर्न युनियन जुन हाम्रो पैसा रिसिभ गर्ने एउटा माध्यम हो नेपालको लागि, वर्ल्ड वाइड सिस्टम हो यो, तर नेपालमा हाम्रो लागि सजिलो छ किन ब्याङ्क ट्रान्सफर, चेक डिटेलहरू अलिकति गाह्रो प्रोसेस छ हाम्रो लागि। सबभन्दा सजिलो वेस्टर्न युनियन छ किन हामीले नागरिकता भयो भने मात्रै नागरिकताको नामद्वारा हामीले त्यो पैसा रिसिभ गर्न सक्छौँ। त साथीहरू, तपाईँको धेरै समय नलिकन म हरिकृष्ण रेग्मी हजुरलाई अगाडिको प्रोसेस बताउँछु। सबभन्दा साथीहरू पहिला तपाई आफ्नो एडसेन्स अकाउन्टमा जानुस् र एडसेन्स अकाउन्टमा गइसके पछाडि तपाईले सबभन्दा पहिला के छ त भने तपाईले ब्याङ्क डिटेल अथवा तपाईले जुन वेस्टर्न युनियनको डिटेल दिनुपर्छ त्यसको लागि तपाईले आफ्नो एडसेन्स अकाउन्टमा $10 चाहिँ $10 चाहिँ पुरा आएको हुनुपर्छ, बल्ल तपाईले पेमेन्ट मेथड डिटेलहरू भर्न सक्नुहुन्छ र $100 पुगेपछि बल्ल तपाईले त्यो पैसा रिसिभ गर्नुहुन्छ। एडसेन्सको एउटा रुल्स के छ त भने तपाईको 25 तारिक हैन, 25 तारिक पछाडि तपाईलाई त्यो पैसा ट्रान्सफर हुन्छ र तपाईको $10 पुगिसके पछाडि तपाईले पेमेन्टमा गएर लेफ्ट साइडमा देख्न सक्नुहुन्छ पेमेन्ट, र पेमेन्टमा क्लिक गर्नुहोस् र पेमेन्टमा गइसके पछाडि तपाईको जुन अकाउन्टमा छ यो अहिले मेरो $32 पुगेको छ र यो $32 पुगिसकेपछि हाम्रो जुन थ्रेस होल्ड छ त्यो $100 को छ। यो $100 पुगेपछि हामीले त्यो पेमेन्टहरू रिसिभ गर्न सकिन्छ। तपाईँले म्यानेज पेमेन्ट मेथडमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ राइटपट्टि देख्न सक्नुहुन्छ एड पेमेन्ट मेथड भनेर हैन। मैले already wire transfer to bank account भनेर एउटा पेमेन्ट मेथडहरू राखिसकेको छु र मैले जस्तै वेस्टर्न युनियनमा भर्नको लागि मैले एड पेमेन्ट मेथडमा क्लिक गर्छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा add a Western Union account भनेर देख्न सक्नुहुन्छ, सेकेन्डमा add new wire transfer detail देख्न सक्नुहुन्छ हैन, तेस्रोमा चाहिँ एड न्यू चेक डिटेल भनेर देख्न सक्नुहुन्छ। अब हाम्रो लागि सबभन्दा सजिलो के छ त भने add a Western Union account छ, किन सजिलो तरिकाले हामीले पैसा रिसिभ गर्न सकिन्छ। यसमा क्लिक गरेर तपाईले यहाँ तपाईको नाम राख्नुपर्ने हुन्छ र यो नाम राख्नुभन्दा अगाडि तपाईले के कन्फर्म गर्नु पर्यो भने कि तपाईको नागरिकतामा कुन नाम राखेको छ, जुन नाम तपाईको नागरिकतामा छ सेम त्यही नामलाई यहाँ राख्नुहोला, किनभने पछाडि तपाईले पेमेन्ट रिसिभ गर्ने बेलामा चाहिँ पैसा रिसिभ गर्ने बेलामा यदि त्यो नाम म्याच भएन भने चाहिँ तपाईले पैसा पाउन सक्नुहुन्न हैन। त्यही भएर तपाईले आफ्नो रियल नेम जुन नागरिकतामा छ त्यो राख्नुहोला। मैले यहाँ मेरो नाम राख्न गइरहेको छु हैन। त्यसपछि लास्ट नेममा चाहिँ मैले मेरो थर राख्छु र यो नाम राखिसके पछाडि हामीले तलपट्टि देख्न सक्छौँ I agree that I have a government issues ID that match the first and last name above। मैले जुन नाम दिएको छु त्यो गभर्नमेन्टको इस्यु आइडी अनुसार मेरो मिल्छ भनेर तपाईले यहाँ चेक मार्क गर्नुपर्ने हुन्छ। यसमा चेक मार्क गर्नुहोला हैन। त्यसपछि तपाईले सेभमा क्लिक गर्नुभयो भने तपाईको पेमेन्ट मेथड एड हुन्छ र यो पेमेन्ट मेथड एड भइसके पछाडि यदि तपाईले अरू कुनै पेमेन्ट मेथडहरू राख्नु भएको छैन भनेदेखि आफै यो चाहिँ प्राइमेरी हुन्छ तपाईको वेस्टर्न युनियन। यदि तपाईले अरू पहिल्यै जस्तो मैले यहाँ राखेको छु wire transfer to bank account भनेर हैन, यो मेरो प्राइमरी भएको छ। प्राइमरी तपाईले गर्नुपर्छ। नन भनेको तपाईको नन नै हुन्छ, यसबाट तपाईले रिसिभ गर्न सक्नुहुन्न। जुन प्राइमरी छ त्यही अनुसार तपाईको पेमेन्ट हुन्छ। र तपाईले यहाँ एरो देख्न सक्नुहुन्छ डाउन, यसमा क्लिक गर्नुभयो भने एउटा बक्स खुल्छ। त्यसमा तपाईले प्राइमरीमा क्लिक गर्नुभयो भने तपाईको जुन वेस्टर्न युनियनको जुन एड डिटेल तपाईले भर्नुभएको छ त्यो प्राइमरी भएर फर्स्टमा जान्छ र यो वेस्टर्न युनियनद्वारा तपाईले पेमेन्ट प्राप्त गर्न सक्नुहुन्छ हैन। यदि तपाईले यो नाम राख्दाखेरि केही गलत भएको रहेछ भने तपाईले फेरि एडिटमा गएर त्यसलाई त्यहाँ सच्याउन सक्नुहुन्छ हैन। त्यसपछि तपाईले अपडेट के अरे चेकमार्क गर्नुपर्ने हुन्छ। चेकमार्क गरेर अपडेटमा क्लिक गर्नुभयो भने तपाईको यो फेरि रिन्यू हुन्छ। यस्तै गरी अरू पनि यहाँबाट हामीले पेमेन्ट मेथडहरू एड गर्न सक्छौँ हैन। र यसै गरी तपाईले आफ्नो पेमेन्ट मेथडहरू यहाँ एड गर्नुहोला। र यहाँ मेरो माथि देखाइरहेको छ your payment are currently on hold because you have not verified your address। मेरो भेरिफाइड एड्रेस गरेको छैन किनभने मसँग अहिले जुन गुगल एडसेन्सले एउटा चिठी पठाउँछ त्यो चिठी पुगिसकेको छैन, पठाइसकेको छ र त्यो पुगिसके पछाडि मैले यसलाई भेरिफाई गरे पछाडि मेरो बल्ल पेमेन्ट जुन प्रोसेस छ त्यो अगाडि बढ्छ। र साथीहरू, आजको भिडियोमा यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। त्यस्तै हाम्रा अपडेट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हजुरले यो भिडियो समय निकालेर हेरिदिनु भयो, तपाईँको धेरै धेरै धन्यवाद। फेरि हजुरसँग भेट्ने बाचा गर्दै आज हजुरसँग बिदा हुन्छु। नमस्कार।